अमेरिकी राष्ट्रपति चुनाव जितेपछि डोनाल्ड ट्रम्पले अन्य देशबाट हुने आयातमा कर बढाउने धम्की दिएका थिए। अब पदभार ग्रहण गरेसँगै उनले कर वृद्धि गर्ने घोषणा गरेका छन्। ट्रम्पले ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाबाट आयात हुने वस्तुमा 100% कर लगाउने चेतावनी दिएका छन्। अमेरिकी बजारमा बिक्री हुने अधिकांश उत्पादनहरू अन्य देशहरूबाट आउँछन्। यस्तो अवस्थामा अमेरिकामा बस्ने मानिसहरू मुद्रास्फीतिसँग डराएका छन्। यदि ट्रम्पले आक्रामक शुल्क नीति लागू गरे भने औषधि, गहना, बियर, टी-सर्ट जस्ता उपभोग्य सामानहरू अमेरिकामा महँगो हुन सक्नेछन्। राष्ट्रपति ट्रम्पको प्रशासनले सबै देशबाट एउटै उत्पादन र सेवाको सबै आयातमा समान रूपमा शुल्क नबढाइने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर 10%बाट बढाएर 100% गर्ने घोषणा गरेका छन्। जब ट्रम्पको घोषणालाई केही रिपोर्टहरूले खतरा भनेका थिए, उनले भनेका छन् कि उनले कुनै पनि परिस्थितिमा प्रस्तावित शुल्क दरहरू घटाउने छैनन्। राष्ट्रपति ट्रम्पको विश्वास छ कि बढ्दो शुल्कले अमेरिकामा थप उत्पादन र रोजगारी सिर्जना गर्नेछ, तर ट्रम्पको निर्णयले खुद्रा कम्पनीहरूको लागत पनि बढाउनेछ। कम्पनीहरूले आफ्ना ग्राहकहरूलाई क्षतिपूर्ति दिनेछन्। नेसनल रिटेल फेडरेसन र कन्ज्युमर टेक्नोलोजी एसोसिएसनले पनि ट्रम्प प्रशासनको यो निर्णयबारे चेतावनी दिएका छन्। नेसनल रिटेल फेडरेसन र कन्ज्युमर टेक्नोलोजी एसोसिएसनले बढेको कर शुल्कले अमेरिकी उद्योग र उपभोक्ताहरूको नै खर्च बढाउनेछ। सीएनएनका अनुसार हालै गरिएको एउटा सर्वेक्षणका अनुसार 67% अमेरिकीहरू विश्वास गर्छन् कि यदि राष्ट्रपति ट्रम्पले आयात शुल्क बढाए भने कम्पनीहरूले बढ्दो ट्राफिकको बोझ ग्राहकहरूमा सार्नेछन्। यस्तो अवस्थामा हरेक उपभोक्ता उत्पादनको मूल्य बढ्न सक्ने डर छ। यसलाई हरेक घर र व्यवसायमा प्रयोग गर्न सकिन्छ। बालबालिकाको खेलौनादेखि गहना, कपडा, कार, जुत्ता, इलेक्ट्रोनिक्स, चकलेट, फलफूल, तरकारी, घरेलु सामान र खाद्य पदार्थहरू 1.5 गुणा बढ्न सक्छ। यसलाई ध्यानमा राख्दै ट्रम्पले अचानक कुनै ठूलो निर्णय लिने सम्भावना छैन। पीडब्ल्यूसीको सर्वेक्षण रिपोर्टले देखाएको छ कि 45% अमेरिकीहरू 10%ले शुल्क बढाउने पक्षमा छन्। उनी समयमा 33% र 20% सम्म शुल्क लगाउन सहमत छन्। चीनको बारेमा सोद्धा एक तिहाई अमेरिकीहरू 60% शुल्कको पक्षमा छन्। यो स्पष्ट छ कि अमेरिकी जनताको चीनप्रति विशेष असन्तुष्टि छ। यस्तो अवस्थामा ट्रम्पले जनताको भावनाको फाइदा उठाउन सक्ने अनुमान लगाइएको छ। ट्रम्पले भने चीनबाट आयात हुने सामानमा 10% कर लगाउने बारे विचार गरिरहेको बताएका छन्। आफ्नो दोस्रो कार्यकालको पहिलो दिन नै चिनिया आयातबारे सोधिएको प्रश्नको जवाफमा ट्रम्पले यस्तो टिप्पणी गरेका हुन्। उनले फेब्रुअरी 1 देखि यो शुल्कमा विचार गर्न लागि बताएका छन्। पत्रकारसँग ट्रम्पले चीनले अमेरिकामा फेन्टानिल जस्ता औषधि पठाउँदै आएको र यसले सङ्कट निम्त्याएको दावी गरेका छन्। उनले मेक्सिको र क्यानाडाबाट आयात हुने सामानमा 25% कर लगाउने धम्की समेत दिएका छन्। ट्रम्पले यी दुई देशले अवैध आप्रवासी र लागु पदार्थलाई अमेरिका आउन दिएको आरोप पनि लगाएका छन्। यद्यपि राष्ट्रपति ट्रम्पले कुन देशहरूमा कर लगाउनेछन् भन्ने अझै आधिकारिक रूपमा स्पष्ट भएको छैन। यसका बावजुद कम्पनीहरूमा कर नीतिबारे छलफल सुरु भइसकेको छ। कम्पनीहरू सधैँ कुनै पनि परिस्थितिको सामना गर्न तयार छन्। तयारीमा मूल्य बढेपछि बिक्री बढाउने रणनीति पनि समावेश गरिएको छ।